Hello, welcome to my new vlog guys. म चाहिँ यता हिँड्दैछु बाटोमा। यतानिर एउटा क्याफे जस्तो रहेछ। आज चाहिँ अब यो यता मस्जिद छ एउटा ठ्याक्क लाएर। यस्तो छ नाइट भ्यू यताको। म चाहिँ हिँड्दैछु केटा हो। यतानिर चाहिँ स्कुटर पार्किङ वाइल वाइल अति नै छ। म चाहिँ यता इन्टरभ्यू दिन आएको केटा हो। कसले बोलायो भन्दैछ होइन, कसले बोलायो तल आइरहे। यता एउटा गार्डन जस्तो रहेछ। यता एउटा नेपाली केटीहरूको क्याफेमा काम गर्ने रहेछन् जाँटा जाँटीहरू। म हिँड्दैछु यताबाट। जुन बाटो आएको अघि त्यही बाटो फर्किनु पर्ने हुन्छ। इन्टरभ्यू भनेर आएको खास के भन्छ भन्छ मासु कसम गाह्रो छ जिन्दगानी है त केटा। म हिँड्दैछु, तपाईँहरूलाई देखाउँछु अगाडि अगाडि। अहिले चाहिँ ठ्याक्क हाम्रो के अरे रोजा खुलेर चाहिँ यहाँनिर सब सुनसान छ। एकछिनपछि त यहाँनिर हिँडी नसक्नुहुन्छ हो गाइज, हिँडी नसक्नु प्याक हुन्छ। अब बिस्तारै बिस्तारै खुल्ला भयो, 7 बजिसक्यो नि त। हन्ते हानेर हन्ते हान्छन् होइन यतिखेर चाहिँ, दिउँसभरि खाँदैनन् अनि रातभरि चाहिँ हन्ते हान्ने, अनि त्यसपछि डुल्ने यिनीहरूको कामै रातभरि खाने रे। ल सब पसल चाहिँ बन्द अहिले, यता नि बन्द, यता नि बन्द। अब ठ्याक्क 7 बजेपछि चाहिँ बबाल प्याक हुन्छ यतातिर। यहाँ फेरि अर्को मस्जिद। म हिँड्दैछु ढ्याक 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 लाएर। सब पसलहरू बन्द अहिले चाहिँ। माथि जे भयो भने जहाँ देशको मन्दिर र मस्जिदहरू चाहिँ दामी हुन्छ है, यतातिर पनि दामी छ कि। मलाई चाहिँ यो ठाउँ इन्डियाको वेस्ट बङ्गाल जस्तै लाग्यो। वेस्ट बङ्गालबाट यो दार्जिलिङ जाने बाटो जस्तै लाग्यो है। सेम छ, सेम यस्तै छ। नेपाली आन्टीहरू, आन्टी नेपाली आन्टी। यतानिर चाहिँ फलफुल पसल पुरै भिआइपी पारामा छ। हाम्रो नेपालमा भए त गाडामा गुडाउँदै हिँड्थ्यो। सब बन्द छ है। अब खुल्छ, अब खुल्छ, बिस्तारै खुल्छ। ऊ त्यहाँ अगाडि पनि नेपाली केटीहरू देख्दैछु मैले। सुनसान ठमेलको गल्ली जस्तो केटा हो, सुनसान छ। यस्तो बिजोग छ यहीँ। ठाउँ ठाउँमा यस्तो राखेर चाहिँ खाली भएको छ, नत्र भए त यो पनि उठाएर हिँडिदिन्थ्यो केटाहरूले। यहाँनिर त पार्किङको लागि त मान्छे नछिरे नि स्कुटर मात्र छिराएर पनि पार्किङ गरेर हिँडिदिन्छ। यतातिर त दिउँसोतिर त झन् यस्तो प्याक हुन्छ। यता चाहिँ कपाल काट्ने ठाउँ, हाम्रो एउटा इन्डियाको साथी चाहिँ यहाँ काम गर्छ। यो पसल नि बन्द छ। एउटा जुस खाएर जानुपर्ने हुन्छ म चाहिँ रुम। यता चाहिँ रुखको लहरा जस्तो झारिरहेको, त्यता दामी देखिरहेको छ है। यहाँ चाहिँ सामानहरू यति महँगो छ नि, यति महँगो छ नि। अस्ति चप्पलको भिडियो गगलले हेर्नुमा त्यो चप्पलको भाउ हेरेर थाहा पाइसक्नु होला तपाईँले। म चाहिँ अब एउटा ल यता पनि बन्द रहेछ, जुस खाइदिउँ भनेको एउटा, यतानिर 8 रुपियाँमा दिन्थ्यो। के गर्ने होला त गाइज, के गर्नु, यस्तै छ। हेर्दै मात्रै जुत्ता लगायो यहाँ आएदेखि जुत्ता चाहिँ नयाँको नयाँ हुने भयो केटा। अब चप्पलको चप्पल, गर्मी छ। हाम्रो भूत घरमा छिरिसकेको छु केटा। पसलहरू सब बन्द रहेछ। त्यहाँ पसलमा चाहिँ 2 रुपियाँ सस्तो पाउँथ्यो कि। भूत बङ्गला, welcome to our Bhoot Bangla, welcome welcome. हाम्रो लुगा पसल पनि छ यता। यतानिर भिआइपी बेडहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता किचन, हाम्रो सोल्टीले खाना पकाउँदैछ।